म सरकारको बारेमा मैले त्यति चासो लिनु किन आवश्यक ठानेको छैन भने अब यो हामीले जुन सुधारिएको संसदीय व्यवस्था नै लागू गऱ्यौँ, ती गल्ती त्यहीँ भयो। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जान सक्नु पर्थ्यो। त्यसो नहुँदाखेरि चाहिँ फेरि उही सङ्ख्याको बलमा सरकार बनाउने गिराउने खेलतिर गयो। त्यसरी जुन बहुमतीय जुन सरकार बन्यो त्यसको स्वाभाविक परिणाम हो जस्तो यो लाग्छ। त्योभन्दा बढी यो सरकारकै बारेमा खास टिप्पणी गर्न आवश्यक छैन। अब कामको विषयमा त सरकारले कमसेकम तत्काल देशमा जुन समस्या छन् त्यसलाई समाधान गर्न ध्यान दिनु पर्थ्यो। एउटा संविधान निर्माणको प्रक्रियापछि जुन असहज परिस्थिति तराई मधेस थारुवान मगराततिर भइरहेको थियो त्यसलाई समाधान गर्न प्रभावकारी पहल हुनुपर्थ्यो, त्यहाँनिर भएन। दोस्रो, त्यो विनाशकारी महाभूकम्पपछि हाम्रो जुन दशौँ खर्बको आर्थिक क्षति भएको थियो होइन, 8 लाखभन्दा बढी चाहिँ मान्छेहरूको घर भत्किएका थिए। त्यसको चाहिँ पुनर्निर्माण र नवनिर्माणको योजना जसरी अगाडि बढ्नु पर्थ्यो, त्यसको निम्ति कमसेकम पुनर्निर्माण प्राधिकरणलाई पूर्णता दिएर अगाडि जान सक्नु पर्थ्यो। त्योमा पनि सरकारले खासै काम अगाडि बढाउन सकेन। र तेस्रो कुरो, यो पछिल्लो चरणमा तराई मधेसको आन्दोलन र त्यसमाथि चाहिँ भारततर्फबाट चाहिँ थपिएको चाहिँ अघोषित नाकाबन्दीको कारणले पेट्रोलियम पदार्थ लगायतका अत्यावश्यक वस्तुको आपूर्तिमा जुन समस्या छ त्यसको समाधान गर्न पनि सरकार चाहिँ बढी चाहिँ तत्पर सजग सक्षम देखिनु पर्थ्यो। त्यसमा पनि खासै कुशलता देखा परेन। र अरू सुशासन आदि लगायतका विषयमा जनताका सामान्य जुन अपेक्षा थिए सुरुमा नै त्यो पनि प्रकृतिको त्यो देखिएन। जुन खालको मन्त्रीमण्डल बन्यो, 6-6 जना उप प्रधानमन्त्री बने, त्यसैले गर्दा सुशासनको दिशातिर जाने जस्तो पनि देखा परेन। यसरी हेर्दाखेरि अब हनिमुन पिरियड 3 महिना भन्ने गरिन्छ, 100 दिन भन्ने गरिन्छ, त्योभन्दा अगाडि नै यसरी टिप्पणी गर्नु त्यति सुखद पक्ष त होइन। तैपनि बिहानीले दिउँसोको झल्को दिन्छ भने चाहिँ त्यति सुखद झल्को चाहिँ दिइरहेको छैन। भारतले चाहिँ एउटा आफ्नो सामरिक स्वार्थको निम्ति यो नाकाबन्दीको हतियार उसले त्यहाँ प्रयोग गरेको छ। उसले प्रत्यक्ष ढङ्गले फौजी आदि चाहिँ प्रयोग गरेको पुरानो चलन हो दोस्रो विश्वयुद्ध ताकाको, त्यसलाई छोडेर उसले आफ्नो आर्थिक प्रभुत्वको हतियार उसले यो प्रयोग गरेको। त्यसले त्यसको निम्ति हामीले वैकल्पिक उपायहरू खोज्नुपर्छ। र त्यसको निम्ति पहिलो त हामीले हाम्रा देशभित्रका तुलनात्मक लाभका जुन क्षेत्र छन् हाम्रा, त्यसमा केन्द्रित भएर अर्थतन्त्रलाई अन्तर्निर्भर बनाउने, जस्तै जलविद्युत जस्ता क्षेत्रहरूमा बढी लगानी गरेर ऊर्जाको चाहिँ आन्तरिक आपूर्ति बढाउनुको सँगसँगै भारततिर पनि निर्यात गरेर त्यसमा भारतसँगको व्यापार घाटालाई घटाउने र भारतसँगको अर्थतन्त्र अन्तर्निर्भर बनाउने, त्यसरी एकापट्टि जानुपर्छ पहिलो जोड भने। दोस्रो जोड चाहिँ भारतसँगको मात्रै जुन व्यापारिक सम्बन्ध छ त्यसलाई अहिलेको युगमा विभिन्न तरिकाले चाहिँ विविधीकरण गर्न सकिन्छ। मुख्य रूपमा चाहिँ चीनसँग विभिन्न प्रकृतिका चाहिँ नाकाहरू चाहिँ खोलेर मैले प्रधानमन्त्री छँदाखेरि पनि भनेको थिएँ, दुई देशको बिचको चाहिँ एउटा गतिशील पुल बन्नुपर्छ। त्यसको निम्ति कोशी, गण्डकी, कर्णाली कोरिडोरमा चाहिँ उत्तर दक्षिण चाहिँ सडकहरू निर्माण गर्ने र चीनको चाहिँ सेगात्सेसम्मको चाहिँ रेललाई चाहिँ काठमाडौँ हुँदै लुम्बिनीसम्म जोड्ने भन्ने जुन कुरा गरिएको थियो त्यसलाई तीव्रताका साथ अगाडि बढाउनुपर्छ। मधेस, थारुवान, मगरात, लिम्बुवान लगायतका क्षेत्रमा जुन असन्तुष्टि छन् त्यो संविधान बन्ने क्रममा सङ्घीय ढाँचामा सीमाङ्कन ठिक ढङ्गले हामीले गर्न नसक्नुको चाहिँ परिणाम हो। र त्यो संविधान जारी हुनुभन्दा करिब 1-1.5 महिना पहिलेदेखि नै अगाडि उठ्दै आएको चाहिँ आन्दोलन हो। त्यसैले यो तराई मधेस र थारूको आन्दोलनलाई हाम्रो आन्तरिक मामलाको रूपमा हामी आफैले हल गर्नुपर्छ। तर त्यसैको बहाना बनाएर पछि असोजपछि संविधान जारी भएपछि जुन भारतीय अघोषित नाकाबन्दी थपिएको छ त्यसलाई फरक ढङ्गले भारतसँग नै कुटनीतिक कुराकानी गरेर हल गर्नुपर्छ। यी दुईवटा कुरालाई छासमिस गरेर होइन, अलग अलग ढङ्गले पनि हल गर्नुपर्छ। अब धेरै नै अब ठुलो परिवर्तन तत्काल सम्भव नहोला, तर तत्काल यस 7 प्रदेशभित्रै नै गर्न सकिने उपाय चाहिँ के हुनसक्छ जस्तो मलाई लाग्छ भने तराई मधेसमा मूलत दुईवटा प्रदेश भनेर हामी सबैले स्वीकार गरेको हो। काङ्ग्रेस एमाले पनि आफ्नो 7 प्रदेशमा पनि उनीहरूले स्वीकार गरेकै हुन् र माओवादी र अरूले पनि 10 प्रदेशको खाकामा त्यो स्वीकार गरेकै हुन्। त्यसो गर्दाखेरि पश्चिमका कैलाली कञ्चनपुरका 2 जिल्ला र पूर्वका सुनसरी मोरङ झापाका 3 जिल्ला मात्रै विवादमा परेको हो। त्यसैले त्यसमा एउटा सम्झौता गरेर कैलालीको र त्यहाँको चाहिँ थारू बाहुल्य केही क्षेत्र पश्चिम थारुवान मधेस प्रदेशमा राख्ने र त्यसको 5 नम्बरको जुन पहाडी मगर बाहुल्य क्षेत्र छ त्यसलाई चाहिँ 4 नम्बर प्रदेशमा अथवा पोखरा केन्द्र भएको प्रदेशमा चाहिँ राख्ने। त्यसो गरेर पश्चिममा काङ्ग्रेस एमाले नै प्रस्तुत गरेको जुन 7 प्रदेशको खाका हो त्यसलाई थोरै परिमार्जन गर्ने र पूर्वमा पनि पर्सादेखि सप्तरीसम्मको जुन क्षेत्र छ त्यसमा सुनसरी र मोरङको केही भाग 2 नम्बर प्रदेशमा राखेर र सम्झौता गर्ने, तत्काल यो सम्झौता सायद हुनसक्छ। अथवा सुनसरी मोरङ झापाको अलग्गै 8औं प्रदेश बनाएर पनि हल हुनसक्छ। यो चाहिँ छलफलको क्रममा नै टुङ्ग्याउन सकिने कुरो हो। तर सीमाङ्कन नै अहिले सबभन्दा महत्त्वपूर्ण विषय भएर आएको हुनाले सायद यसको समाधान नभएसम्म अरू विषयको समाधान गरेर चाहिँ अहिलेको विवाद टुङ्गिन्छ जस्तो मलाई लाग्दैन। यो सबभन्दा पहिले त तराई मधेस र पहाड बिचमा जुन दूरी बढ्न खोज्दैछ यसलाई अन्त्य गर्नको निम्ति सरकारमा रहेका दलका नेता र सरकारका प्रमुख प्रधानमन्त्री स्वयंले चाहिँ एकचोटि मधेसमा पुगेर त्यहाँको चाहिँ धरातलीय यथार्थ बुझ्ने र जनताको मनोभावना बुझ्दै उहाँहरूका मागलाई सम्बोधन गर्ने प्रयत्न पहिलो त्यो गर्नुपर्छ। त्यसले मात्रै बल्ल विश्वासको वातावरण बढाउँछ। र दोस्रो कुरो चाहिँ उहाँले तपाईँले भन्नुभयो जस्तै यो शीर्ष तहमा नै मधेसवादी दलहरूका पनि शीर्ष नेता र अहिले सरकारमा रहेका दल र सरकारका प्रमुखहरू नै बसेर यो सङ्घीयताको मुद्दामा टुङ्गो लगाउनुपर्छ र यसलाई चाहिँ अब फेरि आयो आदि भनेर पन्छाएर हल हुन्छ जस्तो मलाई लाग्दैन। किनकि आन्दोलनले चाहिँ जनतालाई चाहिँ धेरै नै त्यहाँ आक्रोशित बनाइसकेको छ। अब भएका जुन दलहरू छन्, नेतृत्व छन्, तिनकै हातमा मात्रै पनि आन्दोलन नरहन सक्छ। नयाँ युवा पुस्ता त्यहाँ अगाडि आइसकेको छ, आम जनता नै त्यसमा मुछिसकेको छ। यो अवस्थामा चाहिँ यसलाई यो बहाना पन्छाउनुभन्दा शीर्ष नेतृत्व नै बसेर यसलाई टुङ्गो लगाउने र संविधान संशोधनको तरिकाले चाहिँ हल गर्ने, यो नै बुद्धिमानी तरिका हुन्छ जस्तो मलाई लाग्छ। हो, तपाईँले अत्यन्त गम्भीर कुरा उठाउनुभयो। मलाई पनि अब चिन्ता कहाँ भइरहेको छ भने अब हाम्रो आन्तरिक मामला र छिमेकीकरण हुँदै अन्तर्राष्ट्रियकरण हुँदै जुन गइरहेको छ त्यसले चाहिँ नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र अखण्डतामा एउटा गम्भीर आँच पुर्याउने चाहिँ स्थिति चाहिँ बनेको छ। जबकि सुगौली सन्धिदेखि यताको एउटा धरातलीय यथार्थलाई हामीले बुझेर हामीले आन्तरिक समस्या आफै हल गर्ने, आन्तरिक राष्ट्रिय एकता कायम राख्ने, आर्थिक रूपमा हामी आत्मनिर्भर बन्ने त्यो तरिकाले भारतसँगको जुन पराश्रितपना हो त्यसलाई अन्त्य गर्नेतिर जानु पर्थ्यो। त्यसो नगरिकन हामीले आन्तरिक समस्यालाई जसरी गिजो ल्यायौँ, तराई मधेसको हाम्रो आन्तरिक समस्यालाई बेलैमा हल गरेनौँ र अब त्यो न्युमा भारतीय पक्ष पनि अब देखिने नै गरेर जुन ढङ्गले प्रवेश गर्यो त्यसले र एउटा गम्भीर समस्याको सङ्केत त गर्यो नै, तर त्यसको सँगसँगै उत्तरी छिमेकी चीन पनि एउटा महाशक्तिको रूपमा ऊ अगाडि आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ चीन र भारतको चाहिँ एउटा सामरिक स्वार्थ नेपालमा टक्राउने र नेपालको एउटा द्वन्द्वको चाहिँ अखडा बन्ने दिशातिर पनि यो उन्मुख भइरहेको छ। त्यसै भएको हुनाले सरकारले र सरकारमा हुने दलहरूले हाम्रो आन्तरिक समस्यालाई आफ्नै ढङ्गले हल गर्नेतिर नै जानुपर्छ र छिमेकीलाई अनावश्यक ढङ्गले उत्तर या दक्षिण दुइटै छिमेकीलाई उत्तेजित पार्ने ढङ्गले गएर अहिले तत्काल हाम्रो राष्ट्रिय हित चाहिँ गर्दैन। त्यसैले मेरो आग्रह चाहिँ के र मेरो चिन्ता र चासो कहाँनिर हो भने हामी हाम्रो समस्या हामी आफैले हल गरौँ, छिमेकी समस्या कूटनीतिक ढङ्गले हल गरौँ र चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूलाई हाम्रो देशमा चाहिँ क्रीडास्थल बन्न नदिउँ। यसमा कमसेकम प्रमुख राजनीतिक दल र नेतृत्वको बिचमा चाहिँ एउटा एकता बनोस् भन्ने म चाहन्छु। कतिपय दलका ठुला नेता भन्नेहरूले उही पुरानै मानसिकताले ग्रस्त भएर सङ्घीयताको मुद्दा हल गर्नेतिर जानु भएन। त्यसैलाई सङ्केत गर्दै गत भदौमा मैले सामाजिक सञ्जाल मार्फत पनि मैले खतराको घन्टी चाहिँ बजाएको थिएँ र यदि हामीले यसलाई हल गरेनौँ भने देश गम्भीर ढङ्गले जान सक्छ। खास गरी तराई मधेस र थारुवानको मुद्दा एउटा हाम्रो खुला सिमानासँग पनि जोडिएको मुद्दा भएको हुनाले त्यसले अन्तर्राष्ट्रिय र छिमेकीको पनि त्यसलाई पनि तानेर छिमेकीलाई पनि तान्न सक्छ र त्यसले चाहिँ हाम्रो राष्ट्रिय स्वाधीनतामाथि असर पार्न सक्छ भन्ने जुन सतर्कता मैले गराएको थिएँ, यो गत 3 महिनाको घटनाक्रमले आखिर त्यही दिशातिर देश त जाँदैछ। त्यसैले हामीले बेलैमा बुद्धि पुर्याएर तराई मधेस र थारुवान क्षेत्रको समस्या हल गरेको भए छिमेकीले बहानाबाजी गरेर यसभित्र पस्ने अवसर चाहिँ पाउँथेन। तर त्यति बेला चाहिँ मलाई कतिपय मान्छेहरूले चाहिँ बडो अराष्ट्रिय भन्ने ढङ्गले आरोप पनि लगाए। तर अहिले 3 महिनाको घटनाले के देखायो भनेदेखि हामीले बेलैमा बुद्धि नपुर्याउँदा जनताले देशले दुःख मात्रै पाएन, दीर्घकालीन ढङ्गले पनि देशमा चाहिँ एउटा डरलाग्दो खालको चाहिँ एउटा विखण्डनको बिउ चाहिँ रोपिँदैछ। त्यसैले यसलाई छिटो समाधान गरौँ, अझै पनि समय छ र सबैले गम्भीर बनेर सोचौँ भन्ने मेरो आग्रह। सरकारले जुन ढङ्गले गतिविधि गरेको छ, समस्याप्रति जति संवेदनशील गम्भीर हुनु परेको छ, त्यो देखाइराखेको छैन।
यो भएन भने त देशै टुक्रो भइरहेको।
त्यसले गर्दाखेरि चाहिँ अब सरकारले यो सरकारबाट यही रूपमा नै समस्याको साल हल हुँदैन कि र परिस्थितिले चाहिँ फेरि अब अर्कै विकल्प खोज्नेतिर जान्छ कि भन्ने जस्तो चाहिँ एउटा आशंका अथवा त्यो सम्भावना चाहिँ म देख्न थालेको छु।